अनि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ दुम्से कुखुरा। अरे हौ, साह्रै पो यो त। काँक्रा त फेरि यहाँ पनि रहेछ त। अच्छा, अरे रेला त नगर्नु भयो त फेरि। यो चाहिँ अब मुसाले बजाउने भयो। कस्तो खालको काँक्रा हो यो यार? यो खालको त यो त भक्तपुरै जस्तो छ त। त्योहरू अदुवाको माउ चाहिँ यस्तो हुन्छ, बिग्रिनु चाहिँ बिग्रेको हुँदैन रहेछ। अहिलेसम्म I don't know, म त पहिलोचोटि गर्दैछु होइन। कुनै कुनै चाहिँ सानो लामो लामो छैन फेरि। परमा चाहिँ अलिक मल पुगेन रहेछ क्या यतातिर चाहिँ है। मेन अब फोकस भनेको मल त्यहाँनिर गर्ने बेला भयो। So hello everyone, welcome and welcome back to new vlog. स्वागत छ साथीहरू तपाईँलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ है साथीहरू। अनि साथीहरू, आजभोलि चाहिँ मेरो दिनचर्या कसरी जाँदैछ भन्दाखेरि है, जस्ट हिजो चाहिँ भ्लग बनाउँ भन्दै थिएँ, पर समस्या के आयो भने टमाटर टिप्नुपर्ने, त्यही बेला अदुवा पनि निकाल्नुपर्ने होइन। म चाहिँ अहिले भनेको चाहिँ भर्खर अदुवाको माउ निकालेर आइरहेको छु। अनि धेरै त छैन, त्यही 10-15 केजी जति होला। अनि त्यो बेच्नुपर्ने हुन्छ हामीले है। अनि आज चाहिँ अनि लिनु पनि आउँदैछ अरे। अनि जस्ट मैले त्यो तयार पारिदिनु पर्ने हुन्छ अब गएर होइन। भर्खरै मात्रै निकालेर आइसकेको छु। अनि हिजो चाहिँ म बिहानैदेखि भनौँ न टमाटर निकालै आम्मामा, झन्डै दिउँसोको 2 बजी 2:30 बजिसकेको थियो होला। बिहान छ कति 7:30 8 बजीदेखि टिपेको घाँस सास गरेर होइन। अनि त्यस्तै त्यस्तै भएर हिजो पनि भ्याइएन। जस्ट आज चाहिँ म अदुवाको त्यो कामसाम सकेर अरू अरू काम गर्नु भ्याउँछु कि अदुवाको मल पनि हाल्नुपर्ने छ झ्याप्पो। अब गोडी पनि सकियो, माउ पनि निकालिसक्यो होइन। सो त्यही नै हो, हेरौँ आज के गरिन्छ कसो गरिन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ दुम्से कुखुरा। अरे हौ, साह्रै पो यो त। यो चाहिँ हाम्रो भाउजूले ल्याउनु भएको रहेछ, I don't know कहाँबाट है। दुम्से, ओ दुम्से, तर्सेर अनि त मर्नु खोज्छस् त नि। छोड्दा त यो त झापै पुग्ने रहेछ तर्सेर। कहाँ ल्यायो नि मलाई यिनीहरूले भन्दैछ नि यतिखेर। खानु त ल्याएको होइन, पाल्नै ल्याएको नि तँलाई, टेन्सन नगर न। मर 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 मर, यो अदुवाको माउले मार आज मलाई। निक्लिनु त खासै निक्लिएन र पनि पछि फाल्नुभन्दा त यति नै भए दिनु पऱ्यो नि त। कति छ हौ यहाँ? 15 केजी त छ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो अलैँची यस्तो भइरहेछ। हिजो अस्ति एक दुईवटा सारेको है, नयाँ नयाँ पनि दिइसकेछ डुकुहरू। उफ, पर पो बबाल छ त। उफ, अरे चाठो गलिन्छ त खतरा खुत्रुक। त्योहरू अदुवाको माउ चाहिँ यस्तो हुन्छ, बिग्रिनु चाहिँ बिग्रेको हुँदैन रहेछ। अहिलेसम्म I don't know, म त पहिलोचोटि गर्दैछु होइन। ए यति नै भयो। यो पछि फाल्नुभन्दा त केजीको 50 रुपियाँले यति गयो भने पनि भइगयो नि। यसको टाउको दुख्यो के नि, पछि फालिन्छ नै फालिन्छ, खाइसक्ने यत्रो होइन। काँक्रा त नि बबाल फल्दैछ त हौ साथीहरू। आम्मामा, एउटा दुईवटा तिनवटा यता माथितिर पनि फल्दै होला। अस्ति पनि निकै फलेको, यहाँ पनि फल्दै रहेछ, यहाँ पनि फल्दै रहेछ। यो पनि निकै खतरा रहेछ त हौ। छोटा बम बडा धमाका भनेको जस्तै भयो त नि। ए यता पनि रहेछ हौ, ए यहाँ नै रहेछ। है गर्छ क्या हो यो काँक्राले त, तल पनि छ फेरि बारीतिर पनि। ल साथीहरू, अब चाहिँ यहाँ यो लाइनको टमाटर पनि अब चाहिँ सकेछ, 3 लट भइसक्यो, अब मिन्जो मात्रै छ। अलिअलि झऱ्यो भुइँमा पनि। आम्मा, अब त झन्डै झन्डै सकिँदै गएको रहेछ है। यताको चाहिँ ठिक छ, तल्लो के थियो कस्तो थियो, अब मिन्जो निक्लिन्छ कि भन्ने कुरो। डढाएको कि यत्रो जङ्गे भएर नि डढाउँछ त नि यो। हौ घोडा पनि पारिन्छ जा।
नगर्न।
कहाँ गएको त चाहिँ?
हिटिनी।
के गर्नु?
निगोरी लिनु।
निगोरी?
चिन्नु चाहिँ चिन्छेस्?
कहाँ जानु तपाईँ चाहिँ?
मै गएको।
रुको रुको रुको।
किन?
आज म नभ्याउने भाइ।
अँ, थाहा भयो। किन?
बिन्दाससँग बस्नु पऱ्यो नि त।
ल।
भरे साह्रो भयो भने।
Okay okay. अनि साथी साथी रहेछ, किन बाजेको तिनीहरू चाहिँ? आइज जङ्गे जङ्गे, किन जङ्गे त? आइज। काँक्रा त फेरि यहाँ पनि रहेछ त। अच्छा, अरे रेला त नगर्नु भयो त फेरि। यो चाहिँ अब मुसाले बजाउने भयो। कस्तो खालको काँक्रा हो यो यार? यो खालको त यो त भक्तपुरै जस्तो छ त। अरू कहाँ छ काँक्रा? पल्लोमा यहाँनिर छैन, त्यहाँनिर छैन, यता चाहिँ होला सायद, यहाँ पनि छैन। यति हो। अनि साथीहरू, यहाँ चाहिँ टक्कसँगले सिबीको थाङ्रा पनि दिने बेला भइसकेछ। अस्ति मैले भनेको थिएँ नि त, सिबी रोप्नु छ रोप्नु छ भनेको थिएँ। अनि थाङ्रा माग्नु थालेछ। अबको भनेको 3 दिन बित्यो भने यो सक्यो। 3 दिनसम्ममा एउटा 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 दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आमामा यहाँ त 1000-1100 भन्दा बढी जान्छ क्या हो। दिमाग खराब गर त। ल साथीहरू, अदुवाको अवस्था चाहिँ यस्तो छ है साथीहरू। अब मल माग्दैछ, माटो माग्दैछ। अब चाहिँ भोलिदेखि चाहिँ मल माटो, मल पहिले दिनु पर्ला, अनि माटो ड्याममै, अनि चाहिँ सक्यो यसको। अनि चाहिँ झार तान्ने मात्रै हुन्छ। आमामा, कुनै कुनै चाहिँ सानो लामो लामो छैन फेरि। परमा चाहिँ अलिक मल पुगेन रहेछ क्या यतातिर चाहिँ है। मेन अब फोकस भनेको मल त्यहाँनिर गर्ने बेला भयो। यतातिर त ठिकै हो, यस्तै मेन्ज मेन्ज। माटो त अस्ति दिनु त अलिक थोरै भएछ दिए। गोडी पनि सकियो टक्कसँगले यो चाहिँ। यता यताको पनि त्यस्तै त्यस्तै छ। अब एक झपक मल हालिदिने, जसो तसो जति हुन्छ हुन्छ, मल माटो हालिदिने हो, सक्यो त्यहाँदेखि त। ल साथीहरू, यहाँ चाहिँ हाम्रो बारी सफा गर्ने काम सुरु भइरहेछ है। अनि यहाँ उदी चाहिँ मकै थियो, अनि अब मकै निक्ल्यो। अब यसो सागसब्जी ड्याम्मै लगाइदिनु पऱ्यो भन्दैछु। I don't know के हालिन्छ कसो हालिन्छ होइन, I don't know, त्यो चाहिँ थाहा भएन। बट यो सफा सफा गरेर रायो साग, मुला, धनियाँ यस्तै यस्तै खाली बस्नुभन्दा त तिनीहरू नै लगाइदिनु पऱ्यो, मलसल ज्याम्मै छरेर। यो चाहिँ हेर्नु न, यो माने चाहिँ कत्रो हो, यो माने हो कि बिन्डालु नै होला। आम्मा, रुखै हुने आँटेको छ त अनि। ओहो, यो त कोला नै हुने आँटेछ नि, कोला। आमामा, फेद त हेर्नु त अनि। आमामा, यो के हो यस्तो साह्रो ठुलो।